बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत तथा नमस्कार लसो टसिदिले भन्न चाहन्छु। निकै दिनको अन्तरालपछि यहाँहरूमा जोडिएको छु, किनकि अहिले हामी बुद्ध शान्ति राष्ट्र नेपाल जनजागरण अभियानमा जोडिरहेका छौँ र यस अभियानमा हामी लागिरहेका छौँ, जसले गर्दाखेरि हामी अत्यन्तै व्यस्त भइरहेका छौँ। श्रद्धालु दर्शक महानुभावहरू, तपाईँ हामी सबैलाई अवगतै छ, शान्तिको अग्रनायक भगवान बुद्ध नेपालमा जन्मिनुभयो र हाम्रो यो नेपालको भूमिलाई विश्व सामु उहाँले चिनाइदिनु भयो। हामीले धर्मनिरपेक्ष सहितको बुद्ध राष्ट्र घोषणा गरौँ भनेका छौँ, किनकि यसो गर्नाले निश्चित रूपमा हाम्रो यो देश शान्तिमय बन्नेछ, शान्ति र अमन चयन हुनेछ र त्यसपछि हाम्रो यो देश समृद्धितर्फ अगाडि बढ्नेछ भन्ने हाम्रो ठम्याइ छ। यसो गर्नाले मात्रै हाम्रो यो नेपालको भाग्य भविष्य एकदमै सुनिश्चित हुनेछ। त्यसैले अशान्ति अत्याधिक मचियो हाम्रो देशमा, तपाईँ हामी सबैले भोगिसकेका छौँ, भोग्दैछौँ। यसरी सदा सर्वदा अशान्ति भएर हाम्रो देशले थाम्न सक्दैन। विश्व कहाँबाट कहाँ पुगिसके, हाम्रो देशमा जहिले पनि यस प्रकारका हिंसा, अशान्ति र द्वन्द्व भइराखेका छन्। यो सबैको विकल्प भनेको एक मात्रै धर्मनिरपेक्ष अनि बुद्ध राष्ट्र। यस प्रकारले हामीले यो देशलाई आमूल परिवर्तन गर्न सक्छौँ, शान्तिमय क्षेत्र हामीले बनाउन सक्छौँ, समृद्धितर्फ अगाडि बढ्न सक्छौँ र यो देशलाई हामीले परिवर्तन गरेर कायापलट गर्न सक्छौँ। यस उद्देश्यका साथ हामीले जायज माग, यो कुनै धार्मिक विषय पनि होइन, कुनै राजनीतिक विषय पनि होइन, यो सत्य या जायज माग हो। सत्य कुरा उजागर गर्नको लागि अब हामी डराउनु पनि हुन्न है। सत्य या वास्तविक तथ्य विषयले हामीले उजागर गर्नु नै पर्दछ। दर्शक महानुभावहरू, हाम्रो यस अभियानमा यहाँहरू सम्पूर्ण को साथ सहयोग पाउनेछ र हामीले यस अभियानलाई सफलताको शिखरमा पुर्याउन सक्नेछ भन्ने आशा एवं विश्वास पूर्ण रूपमा मैले लिएको छु। यस प्रकारको योग साहित्यको बारेको भिडियो मैले निरन्तर ल्याउन सकेन, त्यसको लागि म यहाँ सम्पूर्ण दर्शक महानुभावहरू समक्ष म क्षमा प्रायश्चित पनि भन्न चाहन्छु। आगामी दिनमा निरन्तर रूपमा यस प्रकारका भिडियो यहाँहरूमाझ पस्किने जमर्को भनी गरि नै राखिनेछु र मैले जानेको यस विषयबाट यहाँहरूमा सेवा प्रदान गरि नै राख्नेछु। यति भन्दै फेरि पनि सरसर्ती 5 दिनको मैले योग फल र साहित्यको बारेमा भिडियो यहाँहरूमा प्रस्तुत गर्न जाँदैछु। आशा छ यस भिडियोले यहाँहरूलाई धेरै धेरै लाभ पुग्नेछ। अब प्रारम्भ गरौँ। दर्शक महानुभावहरू, 2082 8 महिना 4 गते बिहिबार नोभेम्बर 20 तारिक पर्दछ भने टिबेटन 9 महिनाको 30 गते पर्दछ, औँसीको दिन पनि हो। दर्शक महानुभावहरू, यो दिनमा अग्नि धातु र भेडा वर्गको दिन पनि पर्दछ भने यो फल चाहिँ हजुरको बिहान 7:18 सम्म चाहिँ लुङ्गी भन्ने पर्यो। लुङ्गी भनेको दुईटा वायुको योग पर्यो भने त्यसपछि चाहिँ मेलुङ अग्नि र वायुको योग पर्यो।
अब दुईटा वायुको योग पर्दाखेरि त्यसको चाहिँ फल कस्तो प्राप्त हुन्छ भन्दाखेरि लुङ्गी भनेको दुईटा वायु सम्मिश्रण अथवा भेट भयो भने चाहिँ यो चाहिँ फुन्सोक जोर भन्छ। यो चाहिँ सुसम्पन्नताको योग हो रे। सुसम्पन्नताको योग परेपछि संयोग डुब भन्छ। जे चिताएको तपाईँको त्यो पुगी छाड्छ भनेर बताएको छ है। 7:18 पछि चाहिँ हजुरको फेरि मेलुङ भन्ने परेको छ। अग्नि र वायु, यो अग्नि र वायुको योगले चाहिँ यो चाहिँ तोप्देन जोर भन्छ कि बल शक्तिको चाहिँ क्षमताको योग हो। बल शक्तिको योग परेपछि चाहिँ टसिजे भन्छ। टसिजे भनेको मङ्गल नै मङ्गल हुनेछ भनेर यस प्रकारले बताएको छ। योग अत्यन्तै राम्रो परेको रहेछ। अब चिन्ह चाहिँ यो दिनमा औँसीको चिन्ह पर्यो भने अब हजुरको मेला भन्ने पनि परेको छ। मेला भने यो अग्निको पूजा गर्नको लागि योग्य दिन। त्यसै गरी ची भन्ने पनि परेको छ। ची भन्ने पर्दाखेरि चाहिँ हजुरको सामान्यतया महत्त्वपूर्ण मिटिङ बसेर, बैठक बसेर हैन निर्णयहरू गर्न मिल्दैन भनेर बताएको छ है। यो ची भन्ने परेको दिनमा यो दिनमा केस काट्न चाहिँ नराम्रो भनेर बताएको छ। दर्शक महानुभावहरू, यो दिनमा केस काट्यो भने भनिन्छ यस पात्र अनुसारले भूत प्रेतहरूसँग पनि भेट्न सक्छ भनेर बताएको छ। त्यसैले केस काट्ने काम चाहिँ नगर्नुहोला है। अब फेरि दोस्रोमा 2082 8 महिना 5 गते शुक्रबार तदनुसार 21 तारिक पर्यो, नोभेम्बरको 21 तारिक पर्यो। दर्शक महानुभावहरू, टिबेटन 9 महिनाको 1 गते जसलाई प्रतिपदा पनि भनिन्छ भने अनि यो दिन चाहिँ जमिन र बाँदर वर्गको दिन पनि पर्यो। योग फल चाहिँ बिहान 8:15 सम्म सामे भन्ने पर्यो। सामे भनेको चाहिँ अग्नि र तपाईँको माटोको योग पर्यो। अग्नि र माटो र अग्निको योग पर्यो भने यो योग चाहिँ सिर्बेजोर भन्छ कि हजुरको दहनको जलनको योग हो। जलनको दहनको योग परेपछि दुङ्गाल के भन्छ, दुःख नै दुःख उत्पन्न हुन्छ भनेर बताएको छ है। निकै नराम्रो योग रहेछ। 8:15 पछि चाहिँ फेरि साङ्गी भन्ने परेको छ। साङ्गी भनेको माटो दुईटाको भेट, माटो दुईटाको योग हो। माटो दुईटाको योग परे पनि ngोइटुप जोर चिसम टुप भन्छ कि यो सिद्धिको योग हो। सिद्धिको योग परेपछि जे चिताएको त्यो पुग्छ भनेर बताएको छ। हेर्नुहोस् त है, 8:15 पछि हामीले यस्तो कुराहरू चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। हाम्रो हरेक काम कार्यहरू गर्ने बेला यी कुराहरू मिलायो भने सम्भवतः हाम्रो कार्य कहिल्यै पनि असफलता हुँदैन, सफलता भएरै छाड्छ भनेर बताएको छ। चिन्ह चाहिँ यो दिनमा मेला भन्ने परेको छ, डोन भन्ने पनि परेको छ। मेला भन्ने पर्दा चाहिँ अग्नि पूजा गर्नको लागि होम यज्ञ हवन पूजा गर्नको लागि एकदमै राम्रो है भने डोन भन्ने पर्दाखेरि चाहिँ विशेष गरी तपाईँको हामीले पाहुनाहरू बोलाउने, हामी पाहुन जाने जस्ता कामहरू चाहिँ बिल्कुल गर्नु मिल्दैन डोन भन्ने परेको दिनमा भनेर बताएको छ। केस काट्न चाहिँ यो दिनमा नराम्रो छ अरे है दर्शक महानुभावहरू। यो दिनमा केस काट्यो भने आयु एकदम छोटो भएर जान्छ अरे है। यो केस काट्ने काम चाहिँ भुलेर पनि नगर्नुहोला। त्यसरी नै 2082 8 महिना 6 गते शनिबार तदनुसार नोभेम्बर 22 तारिक पर्दछ र टिबेटन 9 महिनाको 2 गते, अब यसलाई द्वितीयको दिन पनि भन्छ दर्शक महानुभावहरू भने यो दिन फलाम धातु र चर वर्गको दिन पनि पर्दछ। योग फल चाहिँ यो दिनमा दुईटा माटो, अघि नै भनिसके, दुईटा माटो भनेको योग भयो भने चाहिँ नि सिद्धिको योग बन्छ। सिद्धिको योग भने भइसकेपछि हजुरको जे सोचेको त्यो पुग्छ हैन। यो कुरा पनि ख्याल गर्नुहोला। चिन्ह चाहिँ यो दिनमा छोङ परेको छ। छोङ भन्ने चिन्ह परेको बेलामा विशेष गरी नयाँ नयाँ व्यापार व्यवसायहरू हामीले शुभारम्भ गर्नु, प्रारम्भ गर्नु बिल्कुल हुँदैन है। दैनिकी भन्ने त गर्नु नै पर्यो। नयाँ नयाँ व्यापार व्यवसायहरू खोल्ने, सुरु गर्ने कार्यहरू चाहिँ गर्नु हुँदैन है। यो छोङ परेको बेला यो दिनमा केस काट्न चाहिँ नराम्रो भनेर बताएको छ मित्रहरू। यो दिनमा केस काट्यो भने रोग बिमार चाहिँ एकदम बढेर आउँछ अरे, हामी एकदम रोगी भएर जान्छ अरे क्या। त्यसैले केस काट्न पनि यस्ता कुराहरू ख्याल गर्नुपर्ने जरुरी हुने रहेछ। त्यसरी नै 2082 8 महिना 7 गते आइतबार, तदनुसार नोभेम्बर 23 तारिक पर्दछ भने टिबेटियन 9 महिनाको 3 गते हैन, तृतीया पनि भन्छ नि, हो तृतीयाको दिन पनि पर्यो भने यो दिन जल धातु र कुकुर वर्गको दिन पनि पर्यो। यो दिनको योग फल चाहिँ बिहान 11:25 सम्म चाहिँ सामे भन्ने पर्यो। माटो र अग्नि, माटो र अग्नि त हजुरको यो चाहिँ अघि नै मैले भनिसकेँ, यो त जलनको योग, दहनको योग होइन। र यो योग पर्यो भने यो योगद्वारा चाहिँ दुःख उत्पन्न हुन्छ हैन भनेर हामीले बुझ्नुपर्छ भन्ने। त्यसपछि चाहिँ मेछु भन्ने पर्यो फेरि तपाईँको मेछु भने अग्नि र जल, अग्नि र जल जस्तो योगहरू चाहिँ भेट्यो भने, योग भयो भने मृत्युकै योग बन्छ रे, मरणकै योग हुन्छ रे। मरणको योग भइसकेपछि सम्भवतः प्राण पनि तोड्न सक्छ, जान सक्छ भनेर बताएको रहेछ। विशेष गरी महत्त्वपूर्ण कुनै पनि कार्य गतिविधिहरू गर्यो भने यो कुरा पनि एकदमै ख्याल गर्नुहोला। केस काट्न यो दिनमा फेरि राम्रो छ रे। फेरि केस काट्न चाहिँ यो दिनमा केस काट्यो भने धनी भएर जान्छ रे हैन भनेर बताएको छ। त्यसरी नै फेरि 2082 8 महिना 8 गते सोमबार, तदनुसार नोभेम्बर 24 तारिक टिबेटियन 9 महिनाको 4 गते चतुर्थी पनि भन्छ हैन। यो दिन काग वर्ग र सुँगुर वर्गको, काग धातु र होइन काठ धातु र सुँगुर वर्गको दिन पनि पर्यो। योग फल चाहिँ जल दुईटा पर्यो, दुईटा जल, दुईटा जल भनेको चाहिँ हजुरको यो त अमृतको योग भन्छ। अमृतको योग पर्यो भने चाहिँ आयु, शक्ति, ताकत एकदम बढेर जान्छ भनेर बताएको छ। चिन्ह चाहिँ यो दिनमा मेला भन्ने परेको छ। मेला भन्ने अग्नि पूजा गर्न एकदमै एकदमै योग्य दिन। अर्को मक भन्ने परेको छ। मक भन्ने पर्दाखेरि चाहिँ विशेष गरी मुद्दा मामिलाको कार्य गर्ने हैन, लडाईँ सङ्घर्षमा सरिक हुने जस्ता कार्य गतिविधिहरू चाहिँ यो दिनमा राम्रो हुँदैन मक भन्ने परेको दिनमा। यो पनि हामीले बुझ्न जरुरी छ। अनि केस काट्न चाहिँ यो दिनमा फेरि के छ अरे भने राम्रो छ अरे है। यो दिनमा केस काट्यो भने हजुरको एकदम तेजस्वी हुनेछ अरे, यो अनुहारको एकदम तेज एकदम वृद्धि हुनेछ अरे क्या। त्यसैले केस काट्न चाहिँ अति नै राम्रो मानिन्छ। मैले आज सरसर्ती रूपमा 5 दिनको योग फल सायद के गर्न हुन्छ के गर्न हुँदैन भन्ने बारेमा यहाँहरूमाझ प्रस्तुत गरेँ। आशा छ यस भिडियोले यहाँहरूलाई निकै नै लाभ पुग्नेछ। फेरि पनि यस्तै यस्तै प्रकारका जानकारीमूलक बेला बेलामा म भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू माझ म बिदा चाहन्छु।